फर्सी नेटवर्क हेर्न कै लागी।
कलेज पढ्दाखेरि म सानो फुच्चे थिएँ कि, अनि त्यो दाइ अब मसँगै कलेज पढ्ने साथीहरू चाहिँ फेरि दाईहरू जस्तो क्या, ठुल्ठुलो दाईहरू जस्तो थियो होइन। अनि उहाँहरूले चाहिँ कति आफ्नो केटीहरूलाई, ए भाइ तिमी अब भर्खर हुन्छ नि, ल यो नोट लगाएर देऊ त भन्यो होइन। त्यहाँ दिँदाखेरि त्यहाँभित्र चिठी रहेछ क्या, अनि मैले कुटाइ पनि खाएको छु क्या होइन। बेलुका एक प्लेट मोमो खाएर दिनभरिको भोकलाई मैले मेट्थेँ। त्यस्तो त महिनौ हुन्थ्यो कि, खाना कहिले पनि कोठामा पाक्दैन थियो, एक प्लेट मोमो नै मेरो भोजन हुन्थ्यो। म भेट्न जाँदाखेरि पायल चप्पल हुन्छ नि, पायल चप्पल लगाएरै उहाँलाई भेट्न गएको थिएँ होइन। अनि उहाँको नर्भस हुनुभएको थियो, अनि त्यो चाहिँ मलाई याद छ। हाम्रो 2 घन्टाको बसाइमा ऊ हार्डली 2 मिनट बोल्यो होला, म हार्डली 5 मिनट बोल्यो होला 2 घन्टाको बसाइमा।
खासमा चाहिँ के गरेर बनाउनु भयो त?
अब उहाँ पनि घोसे मन्टो लगाइरहने होइन, म पनि घोसे मन्टो लगाइरहने होइन। अब के चाहिँ बोल्ने त, आउनु पछि त ल जाउँ भनेर अनि फ्रुटी र अनि त्यो मेरो विचारमा के हो के एउटा खानेकुरा थियो त्यो खायौँ, अनि हामी त्यहाँबाट छुट्यौँ। अनि कहाँ गयो अब त्यो फोनको थिएन, कता गयो होइन, फोनको कुरा थिएन। फेरि यसो 10-15 दिन पछाडि भेटभाट हुने, त्यस्तो गर्दा गर्दै अनि झन्डै 1-1.5 वर्ष पछाडि बिहा भएको। के अरे आलोकश्री एकदम सूर्यकुमार खाती भनेर भनेर भन्नुभन्दा रेडियोमा जहिले पनि अब हामी सुन्दैछौँ सूर्यकुमार खातीको सङ्गीतमा फलानु फलानु भनेर कति लामो लाग्ने होइन। अनि त्यसरी होइन त्यस्तो अब नाम परिवर्तन गर्ने भने अब आलोकश्रीको सङ्गीतमा भनेपछि त छोटो भयो नि। म धरानमा नेपाली तारामा निर्णायक भएर धरान गएको, मलाई भेट्नलाई मान्छेहरूको 400-500 मान्छेहरू लाइन बस्थ्यो क्या, अनि आलोकश्रीलाई हेर्नको लागि कोही मान्छेहरू उहाँ खोटाङ दिक्तेलदेखि हिँडेर आउनुहुन्थ्यो मलाई हेर्नलाई, किन मेरो गीतहरू चर्चामा थियो त्यो कहिले म तिम्रो पछ्यौरीमा अल्झे उपार आलुमा आफै नै हिँड्थ्यो, आफै नै हिँड्थ्यो।
हजुर। यो पारामा त एकदमै त्यसले त हङ्गामै गर्यो।
फेरि अनि भर्खर मेरो विचारमा त्यो बेलामा 37-38 लाख कमायो होला त्यो बेलामा।
कति पैसा त्यो कमायो दाइ खासमा त्यसले?
त्यत्रो ठुलो भारतको गजल मेस्ट्रो होइन, भारतको गजल सम्राट। अब हाम्रो यहीँको यसो लोकल हेर्दाखेरि त मान्छेहरूको चुरीफुरी कत्रो हुन्छ भने त्यत्रो वर्ल्डलाई त्यो थामेको एउटा श्री व्यक्तित्वले अब मेरो सङ्गीतमा गाइदिएर त्यो माथि मलाई त्यत्रो इन्करेज गरेर त मुम्बई बस, तँलाई केही जरुरत छ भने म बरु हेल्प गर्छु होइन, त बस, तँसँग त्यति खुबी छ भनेर उहाँले चाहिँ जुन मेरो मेलोडीको त खाने नै होस् होइन, अनि उहाँले अटोग्राफ माग्दाखेरि पनि मलाई राम्रो लेटरमै लेखेर दिनुभयो।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रंगहरू। रेडियो अडियो एकान्त एकान मैदान यसमै छ मजामा सुन्दै हुनुहुन्छ र फर्सी नेटवर्कमा तपाईँ हेर्दै हुनुहुन्छ। यो हो खुशीका रंगहरू। खुशीका रंगहरूमा म प्रभात आइपुगेको छु आज पनि र मैले लिएर आएको छु नेपाली सङ्गीत आकाशका एक मूर्धन्य व्यक्तित्व र वरिष्ठ सङ्गीतकार आलोकश्रीलाई। यति नाम भनेपछि नै पर्याप्त हुन्छ होला यो परिचयको लागि। दाइ तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु
अहिले पनि सेम उस्तै देखिनुहुन्छ। यो धेरै वर्ष पहिला तपाईँको गीत सङ्गीतै सुनेर, गीत सङ्गीत नै सुनेर हामीले चाहिँ हुर्केका मान्छे अहिले पनि कति वर्ष पुग्नुभयो ठ्याक्कै तपाईँ?
हजुर। अब यहाँलाई चाहिँ भनिहालौँ, म अहिले 45 वर्ष पुग्न लागिसकेँ,
45 वर्ष पुगिसक्नुभयो। सङ्गीत क्षेत्रमा लागेको लगभग लगभग 30-35 वर्ष पुग्न पुग्नुभयो,
27 वर्ष भयो।
27 वर्ष भयो। अहिले ठ्याक्कै तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ त्यस्तो बिहानै उठ्ने बित्तिकै त्यस्तो उदित नारायण झाको ब्लकबस्टर गीत चाहिँ नि क्रिएसन गरेको मान्छे अलिकति बिचमा चाहिँ ओझेलमा परेको हो कि जस्तो लागिरहेछ।
होइन, बिचमा हजुरको म बिचमा ओझेलमा परेको होइन, किन भन्दाखेरि बिचमा म अलिकति मिडियाबाट अलिकति टाढा भएको, काम चाहिँ सृजनात्मक काम चाहिँ म गरिरहेकै हो। किन भन्दाखेरि मेरो भर्खरै त मेरो 25औँ एल्बम आयो, 25औँ एल्बम त्यसै पुगेन हजुरको होइन, एल्बम गर्दै गएरै 25 पुगेको हो। त्यो कारणले मलाई जहाँसम्म लाग्छ म बिचमा ओझेलमा परेको होइन, म अलिकति सायद काममा नआएको कारणले पनि हुनसक्छ।
अहिले ठ्याक्कै 25औँ एल्बम तपाईँको कुन चाहिँ हो?
मेरो बाटो भन्ने एल्बम आयो,
जहाँ चाहिँ राजेन्द्र थापाको चाहिँ नि शब्द पनि छ, अरू अरू पनि हुनुहुन्छ।
अरू यसमा राजेन्द्र थापा हुनुहुन्छ, यसमा एसपी कोइराला हुनुहुन्छ, भ्रमण घिमिरे हुनुहुन्छ, मुकुन्दराज शर्मा हुनुहुन्छ, अनि श्रीपुरुष ढकाल हुनुहुन्छ, आनन्द अधिकारी हुनुहुन्छ, किरण केसी क्रोधी हुनुहुन्छ, यसमा धेरै गीतकार सुभाष गौतम हुनुहुन्छ, धेरै गीतकारहरू हुनुहुन्छ।
यो खासमा चाहिँ तपाईँको त्यो जुन किसिमको त्यो उदित नारायण झाले गाएको कहिले तिम्रो पछ्यौरीमा अल्झे होइन, त्यो टाइपको गीत त्यो हिट हुने जुन किसिमको मिडियामा एक किसिमको क्रेज थियो नि आलोकश्री भनेर एउटा नाम पनि थियो होइन?
हजुर एउटा थियो।
त्यो किसिमको चाहिँ अहिले हाइप छैन। यो खासमा चाहिँ यो हाइप नहुनुको कारण चाहिँ तपाईँ आफूले चाहिँ कम गर्नुभयो अथवा यो मिडियाले चाहिँ नखोजे हो यो?
मिडियाले नखोजेको हो बिचमा, मलाई मिडियाले बिचमा खोजेन। अर्को कुरा म मेरो बिजनेसमा, मेरो व्यापारमा लागेँ म होइन। म मेरो कामहरू, मेरो गोर्खामा अर्ग्यानिक फार्म छ, रेकर्डिङ स्टुडियो भयो, स्कुल भयो, मेरो अरू बिजनेसहरू छ।
हजुर। ए
अलिकति बिजनेसमा म बढी हाबी भएको कारणले सङ्गीतमा अलिकति छाउन सकिनँ, त्यो चाहिँ मेरो कमजोरी होला सायद। तर मैले सङ्गीतलाई चाहिँ निरन्तरता दिएकै थिएँ र अब आउने गीतहरू मेरो जुन अब यो बाटो एल्बममा त्यस्तै अघि जुन यहाँले ब्लकबस्टर भन्नुभयो नि, त्यो चाहिँ अब छ मसँग।
अब यो खुसीका रङहरूमा छौँ हामी। तपाईँको जन्म गोर्खामै भएको।
गोर्खामै भयो।
यो ठ्याक्कै बाल्यकालको कुराकानी गरौँ दाइ। यो तपाईँलाई चाहिँ एकदमै बाल्यकालमा चाहिँ सबैभन्दा रमाइलो गर्नुपर्ने, एकदमै खुसी हुनुपर्ने, के कारणले खुसी बन्नुहुन्थ्यो तपाईँ?
म साथीहरूसँग असाध्यै मिल्ने, अब कुनै पिकनिक जानु पर्यो होइन, वनभोज जानु पर्यो भने खाना पकाउनको शौकिन म थिएँ।
हजुर।
खाना पकाउने, अब जानी नजानी पनि खाना बनाउने। अनि एकचोटि मलाई याद छ, पिकनिक गएको बेलामा मैले नुन हालेर म टोइलेट गएँ होइन। अनि त्यसपछि अर्को साथीले पनि उसले चलाउँदै थियो भनेर फेरि अर्को पनि नुन हालिदिएछ कि, डबल नुन भयो होइन। अनि त्यो अब हामीले तर त्यस्तो चर्को पनि मिठो मानी मानी खायौँ क्या। अनि त्यो त्यस्तो धेरै हुन्थ्यो होइन।
हजुर।
अब तर उटपटाङ गर्ने नेचर चाहिँ मसँग थिएन, किन भन्दाखेरि अलिकति साइलेन्ट टाइपकै थिएँ म।
सानोदेखि नै शालीन तपाईँ, अहिले पनि त्यस्तै देखिनुहुन्छ।
हजुर,
यो के अरे बाल्यकालको स्कुलिङ पनि तपाईँको गोर्खामा भयो कि पछि
गोर्खामै भयो
कहाँ कतिसम्म
मेरो क्लास 9सम्म गोर्खामै भयो।
क्लास? हजुर,
अनि त्यस पछाडि फेरि पछि काठमाडौँ नै आएँ म।
काठमाडौँमा आउनुभयो।
हजुर,
ठ्याक्कै प्लस टूमा त पुगेपछि एक किसिमको त जवानी हुर्काइ पनि अलिकति हुन्छ, त्यो किसिमको चाहिँ त्यो किशोर अवस्था पुगेपछि।
त्यो किशोर अवस्थामा म कस्तो थियो भने कलेज पढ्दाखेरि म सानो फुच्चे थिएँ कि। अनि त्यो दाइ, अब मसँगै कलेज पढ्ने साथीहरू चाहिँ फेरि दाईहरू जस्तो कि, ठुल्ठुलो दाईहरू जस्तो थियो होइन। अनि उहाँहरूले चाहिँ कति आफ्नो केटीहरूलाई, ए भाइ तिमी अब भर्खर हुन्छ नि, ल यो नोट लगेर देऊ त भने होइन। त्यहाँ दिँदाखेरि त्यहाँभित्र चिठी रहेछ क्या। अनि मैले कुटाइ पनि खाएको छु क्या होइन। त्यस पछाडि अब त्यो कलेज पढ्दाखेरिको त्यो अर्कै हुन्छ। अनि मलाई धेरै प्रयोग गरिँदो रहेछ क्या त्यतिखेर, प्रयोग गरियो।
अनि तपाईँले धेरै प्रयोग गरियो।
अनि अहिले बुझ्दाखेरि लाग्छ, अनि त्यो कहिलेकाहीँ भेट हुन्छ क्या त्यो साथीहरू, अनि मलाई तिमीले धेरै प्रयोग गर्थ्यौ है भनेर भने, त सानै थिइस् होइन भने। अब म 16 वर्ष लाग्दाखेरि दाइ साथीहरू चाहिँ 20-21 वर्षको कलेज पढ्न आइरहेको हुन्थ्यो कि।
तपाईँ खासमा चाहिँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
म एकदम राम्रो पढ्ने होइन, म अलिकति बुक ओरिएन्टेड थिएँ। किताब भएपछि मलाई अरू केही पनि नचाहिने। अनि तर धेरै रमाइलो गर्नु नपर्ने कि मलाई, अलिकति आफ्नो कामलाई बढी फोकस गर्थेँ मैले।
कामलाई फोकस गर्ने मान्छे। तपाईँलाई चाहिँ खासमा चाहिँ सङ्गीतमा चाहिँ आउँछु जस्तो लागेको थियो कि थिएन त्यो बेलामा चाहिँ?
मलाई सङ्गीत त यस्तो थियो किन भन्दाखेरि हजुरको म 2042 सालमा म गाउँबाट काठमाडौँ घुम्न आएको, मेरो हजुरआमासँग घुम्न आएको र हामी विवाहको भोजमा हामी निम्त्याइएको भएर म आएको, मेरो हजुरआमासँग आयो।
त्यो क्षमता थियो त्यो बेलाको? यहाँको आफन्तकोमा?
आफन्तको विवाहमा हाम्रो सबै गाउँका मान्छेहरूलाई चाहिँ निम्ता गरिएको थियो। अनि म त्यो निम्तालु भएर म पनि आएको थिएँ। अनि मेरो चाहिँ के थियो भने रेडियो नेपाल कस्तो हुन्छ होला भनेर रेडियो नेपाल 2042 सालमा रेडियो नेपाल हेर्न गएको म है। अनि रेडियो नेपाल हेरिसके पछाडि ओहो यस्तो गीत यसरी रेकर्ड हुँदो रहेछ, यहाँबाट यसरी प्रसारण हुँदो रहेछ। अनि मेरो गाउँमा गइसके पछाडि मेरो झन्डै एक महिना डेढ महिना त रेडियोको बारेमै कुरा गरेर समय बित्यो क्या। अहिले काठमाडौँमा यस्तो किसिमको रेडियो यसरी प्रसारण हुँदो रहेछ। अनि अब रेडियोबाट गीत बज्ने बित्तिकै त्यो काठमाडौँको सिंहदरबारबाट यहाँबाट यसरी ब्रोडकास्ट भइरहेको छ भन्ने मेरो दिमागमा छिर्थ्यो क्या। अब यसरी बोलिरहेको होला, त्यो कल्पना गाउँमा भएर पनि आफू गाउँमा भएर कल्पना चाहिँ गाउँ हुन्थ्यो क्या। अनि कहिले एसएलसी सकिएला र म पनि एकदम सङ्गीतमा लागौँला, गीत रेकर्ड गरौँला भन्ने हुन्थ्यो।
हजुर हजुर। अक्सर कसको गीतहरू सुन्नुहुन्थ्यो तपाईँ त्यो बेलामा?
मैले श्रद्धेय नारायण गोपाल दाईका गीतहरू धेरै सुन्थेँ त्यतिखेर, धेरै सुन्थेँ। उहाँको म एउटा हुन्छ नि अति ठुलो प्रशंसक थिएँ।
ठ्याक्कै प्लस टूमा पुगिसकेपछि प्रेम भन्ने कुरा चाहिँ भएन दाइको?
प्रेम भन्ने कुरै भएन। प्रेम भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा अब कस्तो भने अब म अलिकति स्ट्रगल गर्ने होइन, काठमाडौँमा अलिकति सङ्घर्ष गर्दै थिएँ कि आफ्नो जीवन जिउनलाई नै सङ्घर्ष गर्दै थिएँ भने प्रेम टाढाको कुरा आउँथ्यो कि।
हजुर।
अब अहिले त मान्छेहरू अब प्रायः बच्चाहरू जो +2 पढिरहनु भएको छ होइन, कलेज पढिरहनु भएको छ, उहाँहरूलाई त बाबुआमाबाट धेरै सपोर्ट हुन्छ होइन। त्यो बेलामा त अब गाउँबाट काठमाडौँ आएको केटो के हुन्छ त, उसको रोजीरोटीकै लागि दौडेको हुन्छ। प्रेम त्यति प्रेमको स्वाद चाख्न पाइएन भनौँ न।
यो खासमा चाहिँ धेरैको सपना हुन्छ काठमाडौँ छिर्ने गाउँबाट।
हो,
त्यो बेलामा चाहिँ तपाईँले एसएलसी कुन डिभिजनमा पास गर्नुभयो?
फर्स्ट डिभिजनमै गरेँ,
फर्स्ट डिभिजनमा पास गर्नु कति खुसी हुनुभयो दाइ त्यो बेला?
धेरै खुसी भएँ म।
केही वस्तु त लाउने कुरो?
होइन त्यस्तो भएन, एसएलसीको रिजल्ट आयो, रिजल्ट आइसके पछाडि अब अनि साथीभाइहरूलाई सेयर गर्ने, त्यही हो।
ठ्याक्कै धेरैकोलाई चाहिँ काठमाडौँ जानुलाई चाहिँ अलिकति धेरै पापड पेल्नुपर्ने हुन्छ गाउँबाट आउँदाखेरि। तपाईँलाई चाहिँ पापड पेल्नु पऱ्यो कि परेन?
धेरै पऱ्यो नि, धेरै पऱ्यो, धेरै पऱ्यो। मैले भने नि अब त्यो धेरै दुःखको कुराहरू गऱ्यो भने अब यो प्रोग्रामै नरमाइलो हुन्छ होइन। अब धेरै मैले धेरै सङ्घर्ष गरेँ होइन। अब मैले बिहान 5 बजे 6 बजे उठेर म ज्याठामा ट्युसन पढाउन जान्थेँ। त्यो ट्युसन पढाएर आएर फेरि 1-1.5 घन्टाको बिचमा फेरि कलेज पनि जोइन गर्न भ्याउँथेँ। कलेज सकेर आउने बित्तिकै स्कुल पढाउन जान्थेँ। अनि बेलुका भएपछि फेरि कम्प्युटर क्लास, भर्खर भर्खर नेपालमा कम्प्युटरको कोर्स सुरु भएको थियो, अनि फेरि त्यहाँ पढ्न जान्थेँ बेलुका।
हजुर।
भनेपछि दिनभरि खाने त अब कहिलेकाहीँ एक प्लेट मोमो खाएर बेलुका एक प्लेट मोमो खाएर दिनभरिको भोकलाई मैले मेट्थेँ। त्यस्तो त महिनौ हुन्थ्यो कि खाना कहिले पनि कोठामा पाक्दैन थियो, एक प्लेट मोमो नै मेरो भोजन हुन्थ्यो।
त्यो बेलामा तपाईँ एक्लै बस्नुहुन्थ्यो कि?
म एक्लै बस्थेँ।
हजुर।
म काठमाडौँमा पाटनमा मेरो विचारमा त्यो च्यासल होला, त्यहाँ डेरा गरेर बस्थेँ म।
अहिले घर पनि जोडिसक्नुभयो यहाँ।
हजुर,
भाउजूसँग चाहिँ कति सालमा भेट भयो तपाईँको?
उहाँसँग मेरो विचारमा 48 सालमा भेट भयो।
ठ्याक्क पहिलोचोटि भेट हुँदाको त्यो सिन यसो रिकल गर्नु न दिमागमा।
अब त्यो पहिलो भेट हुँदाखेरिको क्षण त मलाई त्यस्तो याद छैन, तर उहाँ ब्लुबर्ड सुपर मार्केटमा काम गर्नुहुन्थ्यो, उहाँलाई भेट्न गएको थिएँ म होइन। मेरो अङ्कलको घरमा अङ्कलसँग परिचय भएको एकजना साथीको भान्जी हुनुहुन्थ्यो। उहाँ जाँदाखेरि म भेट्न जाँदाखेरि पायल चप्पल हुन्छ नि, पायल चप्पल लगाएरै उहाँलाई भेट्न गएको थिएँ होइन। अनि उहाँको नर्भस हुनुभएको थियो, अनि त्यो चाहिँ मलाई याद छ।
त्योभन्दा अगाडि कुराकानी हुन्थ्यो कि दाइ?
हुनुहुन्थ्यो, देखादेख भनेको दुई चारचोटि देखादेख भएको थियो, तर त्यस्तो साह्रो कुरा गर्ने भेट्ने भन्ने कुरै भएको थिएन।
पहिलोचोटि भेट देखादेख
अब एकचोटि मैले भेट्न बोलाएको होइन, अनि उहाँ आउनुभयो, हामीले जूमा भेट्ने भनेर एउटा फ्रुटी र लगनखेलको जावलाखेल जूमा भेट्ने भनेर हाम्रो 2 घन्टाको बसाइमा ऊ हार्डली 2 मिनट बोल्यो होला, म हार्डली 5 मिनट बोल्यो होला 2 घन्टाको बसाइमा।
लगनखेलको जूमा, जाउला खेलको। खासमा चाहिँ के गरेर बस्नुभयो त त्यो?
अब उहाँ पनि घोसे मन्टो लगाइरहने होइन, म पनि घोसे मन्टो लगाइरहने होइन। अब के चाहिँ बोल्ने त, आउनु पछि त ल जाउँ भनेर अनि फ्रुटी र अनि त्यो मेरो विचारमा के एउटा खानेकुरा थियो त्यो खायौँ, अनि हामी त्यहाँबाट छुट्यौँ। अनि कहाँ गयो अब त्यो फोनको थिएन, कता गयो होइन, फोनको कुरा थिएन। फेरि यसो 10-15 दिन पछाडि भेटभाट हुने, त्यस्तो गर्दा गर्दै अनि झन्डै 1-1.5 वर्ष पछाडि बिहा भएको।
बिहे भयो। ससुराली कहाँ नि दाइ तपाईँको?
मेरो धरान।
धरानमा। पहिलोचोटिको ससुराली जाँदाको अनुभव अलिकति जसको पनि एक्स्ट्रा हुन्छ।
होइन, म अलिक लजालु स्वभावको थिएँ होइन, म बाहिर ननिक्लिने टाइपको थिएँ होइन, म धेरै नबोल्ने, मेरो छैन।
सालासालीहरू कतिजना हुनुहुन्छ? हुनुहुन्न। त्यसो भए के बोरिङ भयो कि के रमाइलो?
अब अलि कमै बोल्ने भएको कारणले गर्दाखेरि अलिक बोरिङै भएको थियो त्यतिखेर, अलिक धेरै बोल्ने भयो होइन, अलिक धेरै बोल्ने भयो र सबै कुराहरूले सिकायो अहिले बोल्नलाई, मान्छेहरूसँग सङ्गत गर्नलाई सबै कुराहरूले सिकायो। अनि अहिले अब मैले भने नि अब धेरै कलाकर्मीहरू रङ्गकर्मीहरूसँग उठबस भयो।
उठबस भयो।
हजुर,
अनि अहिले चाहिँ त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन अहिले त, हुन्छ नि आफूलाई सबैले माया दिनुहुन्छ होइन, त्यो फिल हुन्छ।
हजुर। तपाईँको खासमा वास्तविक नाम अर्कै हो,
मेरो नाम सूर्य कुमार खाती।
सूर्यकुमार खाती। सूर्यकुमार खातीबाट आलोकश्री बन्दाको एउटा कहानी होला
कहानी छ, किन भन्दाखेरि मैले त्यतिखेर बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् गीत मैले 52 सालमा रेकर्ड गरेको रामकृष्ण ढकालजीको स्वरमा, धेरै कालजयी गीत हो त्यो।
जुन अहिले कालजयी भएर अहिले भनिरहन्छ।
अब त्यो बेलामा रामकृष्ण ढकालजीसँग भेटघाट भइसकेको, मेरो कस्तुरीको बालगीतिमाला पनि मेरो आइसकेको थियो। तर कस्तो हुँदो रहेछ भने कलेजमा काम गर्ने ठाउँहरूमा मलाई नचिनोस् भन्ने म चाहने, अनि मेरो सूर्यकुमार खातीबाट अलिकति पलायन हुन पाए हुन्थ्यो नामबाट भनेर, सङ्गीतको नाम चाहिँ परिवर्तन गर्न पाए हुन्थ्यो भनेर। अनि हामी
किन दाइ यो नामप्रति केही अलिकति?
केही थिएन, मेरो खालि घरमा साथीभाइहरूले चाहिँ सङ्गीतकार भनेर नजिस्काइदिउँ होइन, नजिस्काइदिउँ भनेर मात्रै हो, नत्र अरू कोही थिएन। अनि मैले रामकृष्ण ढकालजीसँग सल्लाह गरेँ, अनि हाम्रो गीतकार आनन्द अधिकारीसँग सल्लाह गरेर ल तपाईँको नाउँ आजदेखि आलोकश्री राख्ने। अनि मलाई पनि यसो हेर्दाखेरि आलोकश्री एकदम सूर्यकुमार खाती भनेर भनेर भन्नुभन्दा रेडियोमा जहिले पनि अब हामी सुन्दैछौँ सूर्यकुमार खातीको सङ्गीतमा फलानु फलानु भनेर कति लामो लाग्ने होइन। अनि त्यसरी होइन त्यति अब नाम परिवर्तन गर्ने भने अब आलोकश्रीको सङ्गीतमा भनेपछि त्यो छोटो भयो नि।
जुन किसिमले तपाईँ फेमस पनि हुनुभयो, तपाईँलाई यो नाम पनि फेरि सुट पनि गर्यो।
अनि त्यस पछाडि मेरो थोरै थोरै रिस अनि धेरै धेरै माया माया रिस्न पनि देख्छु म त मायाको नै छाया, त्यही गीतबाट चाहिँ मेरो नाम परिवर्तन भयो, आलोकश्री भयो।
धेरै धेरै माया देख्छु आलोकश्री।
अनि त्यसरी निष्ठुरीले छाडेर आनन्द अधिकारी र रामकृष्ण ढकालजी, हजुर दुईजना चाहिँ मेरो रियल पुरै जसले चाहिँ मलाई नाम राखिदिनु भयो।
यसको न्वारन गर्ने चाहिँ रामकृष्ण ढकाल, दुईजना पुरै हुनुभयो। नाम सङ्गीतमा जुन जुन यो चाहिँ नामबाट चाहिँ तपाईँले फाडिरहनुपर्छ सङ्गीत आकाशमा चाहिँ होइन।
हजुर हजुर, अब त्यही भनौँ,
अनि त्यसपछि मामा घर चाहिँ तपाईँको खासमा चाहिँ कता थियो दाइ?
मेरो मावली र मेरो घर चाहिँ जम्मा 1 किलोमिटरको डिस्टेन्स हो, 1 किलोमिटरको डिस्टेन्स हो, त्यस्तो टाढा पनि होइन। अनि जहिले पनि म 10-15 मिनटमा मामा घर आइपुग्ने, 10-15 मिनटमा घर पुगिहाल्ने।
कस्तो हुन्थ्यो मामा घर जाँदाखेरिको अनुभव?
मलाई हजुरआमाले, मलाई जीवनमा सबैभन्दा बढी माया मेरो हजुरआमाले, मामाको घरको हजुरआमाले मलाई माया गर्नुहुन्थ्यो, अति माया गर्नुहुन्थ्यो होइन। सायद मेरो जीवनमा यो प्रगति, यो नाम मेरो हजुरआमाले देख्न पाउनु भएन। र हाम्रो स्कुल थियो, म लुइटेल हाई स्कुल पढ्थेँ होइन। अनि कहिलेकाहीँ फर्केर जाँदाखेरि उहाँले चाहिँ मेरो नाति फर्केर आउँदाखेरि खाजा दिनुभयो भनेर 1 रुपियाँ छोडिदिनुहुन्थ्यो कि पसलमा, अनि पसलमा छोडिदिनुहुन्थ्यो।
बसमा
अनि मलाई चाहिँ अनि चिया र चिउरा असाध्यै मनपर्ने, अनि चिया र चिउरा खाएर अनि म फेरि घरतिर लाग्थेँ क्या।
अक्सर 1 रुपियाँको चिया र चिउरा खाने।
एक मोरमा भनेको 50 पैसामा चिया आउँथ्यो, 50 पैसाको चिउरा हालेर चिया र चिउरा खान्थेँ क्या म।
उहाँ
जहिले पनि म त्यो, अनि आजभोलि म सम्झिन्छु, म जुन ठाउँमा छु मेरो हजुरआमालाई मैले धेरै मिस गर्छु, धेरै माया गर्नुहुन्थ्यो।
अहिले परिवारमा कतिजना हुनुहुन्छ दाइ?
अहिले परिवारमा हामी, म त अहिले वाइफ, म, छोरी र छोरा चाहिँ बाहिर छ।
छोरा कति वर्षको हुनुभयो?
छोरा अहिले 21 वर्ष लाग्यो,
ओहो, 21 वर्षको भएपछि के पढ्न जानुभएको उहाँ?
छोरा म्युजिक लिएर पढ्दैछ युएसमा।
वाउ। अनि छोरी चाहिँ भर्खरै कतिजना, कति वर्ष?
छोरी अहिले 23 वर्ष भयो, अब अहिले मास्टर्स, अहिले फाइनल इयर हो।
उहाँले पनि मास्टर गर्दै फाइनल इयर गर्दै हुनुहुन्छ। यो तपाईँलाई यत्रो उमेर काटिसक्नुभयो, तपाईँले सङ्गीतको लगभग लगभग आफ्नो नाम स्थापित पनि गरिसक्नुभयो होइन।
हजुर,
तपाईँ निरन्तर कहिलेकाहीँ आइरहनु भएको नि छ, फेरि पछिल्लो समयमा चाहिँ अलिकति धेरै सङ्गीतकारहरूको भिडमा चाहिँ
अब यसपटक चाहिँ अलिकति डरलाग्दै प्रकारले आइरहेको छु, किन भन्दाखेरि अहिले म आफै मिडिया खोजिरहेको छु क्या अहिले चाहिँ, किनभने मिडिया चाहिन्छ पनि रहेछ। अब जति ओजेलमा बस्यो त्यति ओजेल भइरहँदो रहेछ कि।
पहिलाको आजको भन्दा तपाईँको उपहार एल्बम ल्याउनेको समय र अहिलेको समयमा हेऱ्यो भने त एकदम ऱ्यापिडली चेन्ज भइसक्यो मिडियाको,
ऱ्यापिडली चेन्ज चाहिँ त्यो बेला चाहिँ टेलिभिजन मिडिया र रेडियो मिडिया सशक्त थियो, अहिले चाहिँ युट्युब मिडिया, युट्युब च्यानलहरू पनि धेरै सशक्त, सोसियल मिडिया एकदम हाई छ।
एकदमै सोसल मिडियाहरू एकदम एक्टिभ छ,
अब जस्तो अब अहिले तुरुन्तै केही चिजहरू फेसबुकबाट तुरुन्तै अपलोड गर्ने बित्तिकै तुरुन्तको तुरुन्तै मान्छेहरूले हजारौँले हेर्न सक्छ, लाखौँले राख्छ।
एकदम संसारभरिमा हेर्न सकिन्छ।
अब तुरुन्तै मान्छे त्यो हुन्छ नि भाइरल भइहाल्छ होइन। एउटा तरकारीवाली त भाइरल हुन्छ भने अब तुरुन्तै भाइरल हुन्छ क्या यहाँ भने। अहिले त्यो बेलामा चाहिँ मिडियामा समातेर माथि जानु धेरै गाह्रो थियो, कृतिबाटै जानु पर्थ्यो भने अहिले चाहिँ कति कुराहरू नगरेका कृतिहरू पनि हिट भइदिन्छ
तर त्यो बेलामा के छ भने त्यो क्रेज पनि त थियो नि, सजिलै नपाउने।
थियो। जस्तो मलाई अब मैले भने म धरानमा नेपाली तारामा निर्णायक भएर धरान गएको, मलाई भेट्नलाई मान्छेहरूको 400-500 मान्छेहरू लाइन बस्थ्यो क्या, अनि आलोकश्रीलाई हेर्नको लागि।
हजुर,
कोही मान्छेहरू उहाँ खोटाङ दिक्तेलदेखि हिँडेर आउनुहुन्थ्यो मलाई हेर्नलाई, किन मेरो गीतहरू चर्चामा थियो नि त, त्यो कहिले म त्यो पछिल्लोमा अल्झे उपहार एल्बम आफैमा हिट थियो, आफैमा हिट थियो।
यो उपहार एल्बममा त एकदमै त्यसले त हङ्गामै गर्यो।
फेरि अनि भर्खर
कति पैसा त्यो कमायो दाइ खासमा त्यसले
मेरो विचारमा त्यो बेलामा 37-38 लाख कमायो होला त्यो बेलामा एल्बमबाट।
एल्बमबाट?
अनि मेरो टोटल इन्कम त्यसले 42-43 लाख गऱ्यो होला।
वाउ, होइन त्यो समयको चाहिँ एकदमै म्युजिकको गोल्डन समय थियो।
असाध्यै, किनभने त्यो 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 त्यसलाई ब्रेक थ्रु गर्ने एल्बम नै आएको छैन नि अहिलेसम्म।
छैन।
हजुर
त्यसपछि एल्बम निकाल्ने एउटा लहर चल्यो, त्यहाँपछि ठ्याक्कै डिजिटल समय आइसकेपछि फेरि खालाखुलो गइहाल्यो।
हजुर हजुर।
तपाईँलाई अहिलेसम्मको तपाईँलाई जीवनमा चाहिँ एकदमै खुसी लाउने, भयङ्कर खुसी दिलाउने कुनै मोमेन्ट, पलहरू छ दाइ तपाईँको जीवनमा?
मेरो अस्ति यो बाटो एल्बमको लन्च भयो होटल रेडिसनमा काठमाडौँमा। त्यो बेलामा मलाई माया गर्ने धेरै मान्छेहरू आउनुभयो होइन, र न भूतो न भविष्यति भने त्यस्तो डिजिटल लन्चिङ गरेँ मैले, भने टोटली डिजिटलाइज थियो होइन, र पर्फेक्ट थियो कि। अनि मलाई चाहिँ त्यो दिन चाहिँ उपराष्ट्रपति आउनुभयो, मलाई माया गर्ने सबै सङ्गीत क्षेत्रका धेरै मान्छेहरू आउनुभयो र 25औँ एल्बम, मेरो जीवनको 25औँ एल्बम विमोचन गर्न पाएँ। मेरो चाहिँ त्यो जीवनको सबैभन्दा ठुलो एकदमै खुसीको क्षण थियो।
त्यो चाहिँ तपाईँलाई चाहिँ एकदमै खुसी लाग्छ।
अब यो त हुन त धेरै भएको छैन, एक महिना चान्चुन भयो, तर यो चाहिँ मेरो जीवनको एउटा कालखण्डमा त्यो दिन चाहिँ मेरो लागि मेमोरेबल थियो।
तपाईँलाई एकदमै, तपाईँले धेरै गायकहरूसँग गायिकाहरूसँग काम गर्नुभयो होइन, लिजेन्डहरूसँग पनि काम गर्नुभयो।
हजुर,
तपाईँलाई चाहिँ कुन चाहिँ गायक अथवा गायिकासँग चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै खुसीको अनुभव हुन्छ दाइ?
मलाई सबैभन्दा बढी खुसीको क्षण चाहिँ जगजित सिंहसँग काम गर्दाखेरि भयो, भारतीय गजल सम्राट जगजित सिंहसँग। त्यो कुन माया सदर भयो कुन माया बदर भयो भन्ने गीत रेकर्डिङ गर्दाखेरि उहाँले 1-1.5 घन्टा लगाएर मसँग सिक्नुभयो।
बदर भयो।
अनि उहाँले चाहिँ मैले हार्मोनियम बजाउने, उहाँले पनि हार्मोनियम बजाउने, अनि मैले एक एक फ्रेज बाई फ्रेज उहाँलाई सिकाउँथेँ अनि उहाँले गाउनुहुन्थ्यो। अनि पछि उहाँले सरर गर्दाखेरि उहाँले पुरै गीत एकचोटि म गाउँछु भन्नुभयो होइन, यस्तो मजा सक्यो कि आँखा चिम्लेर उहाँले गाउनुभयो कि शब्दै नहेरिकन भनेको कस्तो भित्र उहाँले। अनि पछि उहाँले भन्नुभयो यो गीत म उर्दूमा लेख्न लगाएर म मेरो एल्बममा पनि राख्छु भन्नुभएको थियो। बाई the way त्यो गीत म नै उहाँको अन्तिम एल्बम र उहाँको अन्तिम गीत हुन पुग्यो होइन। त्यस पछाडि उहाँको हार्ट एट्याक भयो, ओपन हार्ट सर्जरी भयो, प्यारालाइज भयो, त्यस पछाडि उहाँको देहान्त भयो।
त्यही त, त्यो एल्बमको सबै गीत उहाँले नै गाउनुभयो।
त्यो उहाँकै एल्बम हो।
त्यसमा चाहिँ एकदमै राम्रो, तपाईँले उहाँसँग काम गर्दा चाहिँ एकदमै खुसी लाग्छ।
एकदम कम्फर्ट फिल भयो क्या। त्यत्रो ठुलो भारतको गजल मेस्ट्रो होइन, भारतको गजल सम्राट। अब हाम्रो यहीँको यसो लोकल हेर्दाखेरि त मान्छेहरूको चुरीफुरी कत्रो हुन्छ भने त्यत्रो वर्ल्डलाई त्यो थामेको एउटा श्री व्यक्तित्वले अब मेरो सङ्गीतमा गाइदिएर त्यो माथि मलाई त्यत्रो इन्करेज गरेर त मुम्बई बस, तँलाई केही जरुरत छ भने म बरु हेल्प गर्छु होइन, त बस, तँसँग त्यति खुबी छ भनेर उहाँले चाहिँ जुन मेरो मेलोडीको त खानी नै होस् होइन, अनि उहाँले अटोग्राफ माग्दाखेरि पनि मलाई राम्रो लेटरमै लेखेर दिनुभयो।
यो चाहिँ तपाईँले चोरीफुरीको कुराकानी गरिहाल्नुभयो होइन, नेपालमा त्यस्ता कलाकारहरू पनि छन् जुन चाहिँ चुरीफुरी गरिरहनेहरू छन्।
हजुर छन्। अब किन भन्दाखेरि अब त्यो अर्कालाई स्पेसिफिक नामै तोकेर भन्नु हुँदैन, तर कसो भने सस्तो लोकप्रियता सस्तो चिजहरूमा हामी धेरै छिटो रमाउँछौँ, धेरै छिटो रमाउँछौँ, तर त्यही चिज भोलि अचिभ नहुन पनि सक्छ होइन, आज छ भोलि नहुन पनि सक्छ।
जस्तो कस्तो चोरीफुरीको कस्तो कस्तोहरू फन्डाहरू गर्छन् उनीहरू,
अब हुन्छ नि, अब हुन्छ नि, अब भर्खरै म फलानु ठाउँ पुगेर आएको, फेरि पर्सि फलानु ठाउँमा प्रोग्राम छ, मेरो यस्तो भइरहेछ उस्तो भइरहेछ, ओहो म भ्याइन रहेछ। अनि के हुन्छ नि अब कोही सिङ्गरहरूलाई बोलाउनु पर्यो भने दाइ तपाईँले अब अलिकति 2-3 दिन पछाडि सार्नु हुँदैन भनेर भन्नुहुन्छ होइन। अनि मैले पनि ल ठिकै छ नि त, 2-3 दिन पछाडि सार्न त म भ्याउँदिनँ, मैले फलानुलाई बोलाउँछु भनिसकेँ। अनि फेरि फोन गरेर दाइ म त अब तुरुन्तै गर्नुपर्ने हो भने म आइदिन्छु नि त दाइको लागि त 1 घन्टा समय निकालेर, आखिर त्यो कहीँ जाँदैन कि बुझ्नुभयो कुरा भनेको आफूलाई व्यस्त देखाउने के
आफूलाई व्यस्त देखाउने गर्ने धेरैहरू छन्।
धेरै हुनुहुन्छ।
तपाईँलाई चाहिँ गर्नुभएको गीत सङ्गीतमा पनि तपाईँलाई अझै पनि एकदमै बेस्ट लाग्ने, तपाईँलाई चाहिँ जुन गीत सुन्दाखेरि तपाईँलाई चाहिँ भित्रैबाट आनन्द लाग्ने, खुसी लाग्ने गीत चाहिँ कुन हो तपाईँको?
मलाई शानले गाउनुभएको आधा जिन्दगी रित्तिसके, हजुर रित्तिसके भनेर शोक मनाए, अनि आधा जिन्दगी बाँकी छ फेरि उत्सव मनाए भन्ने गीत, त्यो गीत अब एसपी कोइरालाले लेख्नुभएको, अनि उहाँको त्यो गीत मनपर्छ।
आधा जिन्दगी सक्यो। वा, यो शब्द चाहिँ हाम्रो एसपी
अनि हाँस्नलाई त हाँसेकै छु भित्री मन रहेको कसलाई थाहा छ र भन्ने यम बरालको स्वरमा छ। त्यस पछाडि आएर राष्ट्रिय गीतहरूमा बिहान उठ्ने बित्तिकै पहाडमा जाडो बढे आमा भन्दै रुन पाऊँ, अहिले मेरो एल्बम बाटोको कोही हिमाल चुच्चे कोही हिमाल बुच्चे भन्ने छ होइन।
एकदम राम्रो छ जुन गीत चाहिँ मैले सुनेको छु।
त्यो मैले धेरै गीतहरू जुन चाहिँ नेपाली सङ्गीतमा मान्छेहरूले मन पराइरहने टाइपका गीतहरू छन्।
अलिकति यो तपाईँको चाहिँ खासमा चाहिँ मेलोडी चाहिँ असाध्यै हुन्छ, अनि अलिकति विरहको गीत पनि एकदमै असाध्यै हुन्छ।
हजुर हजुर
अहिलेको टार्गेट अडियन्सहरू चाहिँ, श्रोताहरू चाहिँ के चाहन्छन् भनेदेखि धेरै हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति ढुकचुक ढुकचुक वाला, अलिकति एकदम फास्ट बिटका खालका।
होइन, हजुरलाई म एउटा कुरो के भन्न चाहन्छु भने हो मलाई पनि त्यस्तो मनपर्छ। किन भन्दाखेरि जब म ड्राइभ गर्छु भने मलाई पेथो भएको एकदमै वियोगान्त एकदम हुन्छ नि साँच्चै त्यो कारुणिक गीतहरू मलाई पनि मन पर्दैन। तर जब म एक्लै बसेर एउटा म्युजिकको संसारमा डुब्छु नि, ती चिजहरूले मलाई ढुकचुक ढुकचुक चाहिँदैन क्या, किनभने मलाई मेलोडी चाहिन्छ। हो त्यो चाहिँ जीवनको सङ्गीतको के जीवनमा सङ्गीत चाहिँ साथी भनेर आएको हुन्छ, ढुकचुक चाहिँ के भने मनोरञ्जन भनेर आएको हुन्छ, त्यो फरक छ।
त्यसकारण त्यस्तो गीतहरू चाहिँ तपाईँ क्रिएसन गरिरहनुहोस्। मैले एउटा कुरा सुनेको थिएँ, मैले एकजना सङ्गीतमै काम गर्ने एकजना दाइसँग कुराकानी गर्दाखेरि अक्सर दुःखका गीत गाउने, बिरहका गीत गाउने, बिरहका सङ्गीत भर्नेहरू चाहिँ मान्छे आफै भित्रबाट चाहिँ एकदमै दुःखी भएका हुन्छन्, उनीहरूले चाहिँ आफ्नो भित्रको मुटुलाई मार्नुपर्छ भनेर भन्छन्। त्यो कतिको स्वीकार गर्नुहुन्छ?
त्यो किन भन्दाखेरि मैले जीवन देखेको छु
त्यही भएर अलिकति खुसीकै कुराहरू
होइन, मैले जीवन देखेको छु भनेको अर्थ जागिर नपाउँदाखेरिको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ होइन।
कसैले एक छाक बोलाएर खुवाइदिए हुन्थ्यो भन्दाखेरिको पीडा, भोकको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ होइन। गोजीमा 2 रुपियाँ नहुँदाखेरि पनि कसरी जिउन पर्छ त्यो भन्ने त्यो पीडा मलाई थाहा छ होइन। अब जस्तो 22-23 वर्षको उमेरको भाइ बित्दाखेरिको, एउटा जवान भाइ बित्दाखेरिको पीडा कस्तो हुन्छ, मान्छे आफ्नो परिवारबाट 22-23 वर्षको भाइ नै बितेर जाँदाखेरिको पीडा कस्तो हुन्छ होइन। आफ्नो मेरो भाइ नै, माइलो भाइ 23 वर्षको उमेरमा एक्सपायर भयो। त्यो हामी 4 दाजुभाइमा एउटा भाइ 11 वर्षको उमेरमा एक्सपायर हुनुभयो, एउटा भाइ 23 वर्षको उमेरमा।
दाजुभाइ कतिजना दाइ तपाईँको?
भनेको परिवारको सदस्य सदाको लागि गुमेर जाँदाको अनुभव पीडा कस्तो हुन्छ होइन।
त्यो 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 फिल चाहिँ परिवारले मात्रै गर्छ,
त्यो पनि पीडा, त्यो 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 माया पनि गरेको छु, माया गरेर वियोग हुँदाखेरिको वियोग कस्तो हुन्छ त्यो पनि भोगेको छु। भने हरेक कुराहरू हुन्छ नि जीवनमा, अनि त्यो चाहिँ भोगाइ त हो नि, हरेक चिज भोगाइ हो। तर त्यो गीतसँग डुब्नु पनि पर्यो नि। कहिलेकाहीँ गाउँ बेसीको गीत गरिरहेको छ भने गाउँ बेसीको पीडा कस्तो हुन्छ त्यो मैले देखेको छु, अनि सहरको रमझम कस्तो हुन्छ त्यो पीडा पनि के अरे त्यो पनि मैले महसुस गरेको छु।
त्यो खुसी पनि महसुस
सही
तपाईँले ठ्याक्कै कुराकानी अलिकति हिँड दिनुभयो, त्यो समयमा अलिकति स्ट्रगल अलिकति कडा नै थियो कि जस्तो लाग्छ दाइको कुरा सुन्दाखेरि।
हो नि।
कति सालमा प्रवेश गर्दा काठमाडौँमा तपाईँलाई ठ्याक्कै सङ्गीतकार बनेर काम गर्दासम्मको समयमा
अब 600-700 रुपियाँ त तलब हुन्थ्यो होइन।
दाइ पहिले सुरुमा कहाँ काम गर्नुभएको थियो दाइ?
मैले स्टेसनरीमा काम गरेँ होइन, स्टेसनरीमा काम गरेँ, पत्रिकाहरू बेच्थेँ, पत्रिका बेच्थेँ, स्टेसनरीमा काम गर्थेँ।
के गर्नु पऱ्यो? पत्रिका बेच्नुभयो?
त्यसरी स्टेसनरीको सामान लिन गयो, ल्यायो, होलसेलबाट ल्यायो, अनि दिनभरि पसलमा बस्यो, फोटोकपी गरेर बस्यो, मान्छेहरू आउने, ग्राहकहरू आउने, अनि त्यहाँ तलब त्यही 800-900 हुन्थ्यो। साउको पसलमा काम गरेँ
साउजीहरू चाहिँ कस्तो बिहेभ गर्थ्यो दाइ त्यो बेलामा?
होइन। त्यस्तो होइन, म त्यो असाध्यै अब जब मैले कलेज पढेर अरू कामहरू गर्न थालिसके पछाडि होइन तपाईँलाई बरु आधा पार्टनरसिपमै राख्छौँ, तपाईँ यो पसलमा छोड्नुहोस्, साउ नै आधा तपाईँ भन्नुहोस् होइन, त्यो प्रकारको ऊ पनि बनाइसकेको थिएँ कि मैले भनेको। अथवा म बिजनेसमा त्यो बेलामा बिजनेस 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 भनेर लाग्यो भए सायद आज नेपालको ठुलो व्यापारी बन्थेँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ
कहिले त्यो नराम्रो वचनहरू उहाँले गर्नु भएन?
होइन। म त्यस्तो नेचरकै छैन क्या अहिले पनि, त्यो हुन्छ नि,
इभन कहिलेकाहीँ हुन्छ नि मानवीय स्वभाव हुन्छ, कहिलेकाहीँ त्रुटि पनि भइहाल्छ।
त्यो त्यस्तो कहिले भएन। अहिले पनि मसँग 72 जना स्टाफहरू मसँग काम गर्नुहुन्छ, 72 स्टाफ्स मसँग काम गर्नुहुन्छ होइन।
दाइ अहिले चाहिँ ठ्याक्कै के को काम?
अब जस्तो मेरो स्कुल छ, हाई स्कुल छ गोदावरीमा, किङडम स्टार हाई स्कुल छ, अब त्यहाँ मेरो 42 जना स्टाफ हुनुहुन्छ होइन। अब गुनगुन रेकर्डिङ स्टुडियोमा 8-9 जना स्टाफ हुनुहुन्छ, गोर्खामा फार्म छ होइन, अर्ग्यानिक तरकारी खेती छ, अनि मेरो 52-53 रोपनी जग्गामा अर्ग्यानिक फार्म छ, त्यहाँ पनि 8-10 जना स्टाफहरू हुनुहुन्छ होइन।
फार्मको के को फार्म? हजुर।
अनि त्यत्रो स्टाफहरू हुनुहुन्छ। मैले आजको दिनसम्म कुनै पनि स्टाफलाई त तिमीको व्यवहारको बोली नै गरेको छैन। भनेको अर्थ मैले के इज्जत दिन जानेको छु भने उहाँहरू मेरो सहकर्मी हो, पैसाको लागि काम गर्नुभएको हो। म मेरो काम उहाँले बेस्ट काम गरिदिनु भयो भने उहाँहरूबाट मैले बेनिफिट लिन सक्छु भन्ने मेरो मान्यता हो। उहाँ भइदिनु भएन भने मैले काम उहाँको श्रमलाई मैले इज्जत गर्न जानेको छु, जसलाई पनि हजुर तपाईँ भनेर बोल्दाखेरि मैले उहाँहरूबाट चाहियो भन्दा बढी काम लिन पनि सक्छु भने त्यो त्यस्तो मैले पहिला पनि अरूबाट मैले त्यो थिचोमिचो सहनु पऱ्यो भने अहिले पनि मबाट कोही पनि त्यस्तो नहोस् भन्ने म चाहन्छु।
स्टेसनरी पसलमा अहिले काम गर्ने कहाँ, यो हाम्रो कहाँ काम गर्नु तपाईँले काठमाडौँ?
ठ्याक्कै सेन्जिबियर अगाडि थियो, अहिले त बर्गर पसल छ त्यहाँनिर होइन, ठ्याक्कै त्यो सेन्जिबियर अगाडि एउटा अहिले हुनुहुन्न उहाँहरू त अहिले सबै अमेरिका सिफ्ट हुनुभयो उहाँहरू पनि होइन।
उहाँहरू हुनुहुन्छ अहिले अझै पनि? के भन्नुहुन्छ उहाँले त? अब तपाईँ आलोकश्री जस्तो एउटा देशको एउटा गहना पनि भइसक्नुभयो, एउटा यति नाम चलेको मान्छे, उहाँहरू कहिले काहीँ कुराकानी हुन्छ त?
हुन्छ कहिलेकाहीँ हुँदाखेरि उहाँले भन्नुहुन्छ ओहो तपाईँले एउटा छुट्टै ठाउँ बनाउनु भयो, उहाँले हेर्ने दृष्टि उहाँ मेरो काम गर्ने हो भनेर त कसैले पनि भन्न सक्दैन नि। भोलि मेरै काम गर्ने स्टाफले मैले भन्दा दसौँ गुणा काम गर्ला, उसको आफ्नो जुन एउटा हुन्छ नि क्षमताले गर्यो नि त होइन। त्यो कोही कसैको दास होइन, कोही कसैको नोकर होइन, कोही कसैको आफ्नो क्षमताले जो पनि पुग्ने। ओबामा हिजो कहाँ थियो, अमेरिकाको राष्ट्रपति बन्नुभयो हो। भोलि आज हाम्रा कति नेताहरू कहाँ हुनुहुन्थ्यो, आज मन्त्री हुनुहुन्छ, ठुल्ठुलो चिया बेच्थ्यो, आज भारतको त्यत्रो महाभारतको प्रधानमन्त्री हुनुहुन्छ होइन।
नरेन्द्र मोदी चिया बेच्थे भन्ने कुरा नि,
समयले कालखण्डले अब आज यहाँ मिडियामा हुनुहुन्छ, भोलि कहाँ कुन अवस्थामा मान्छेलाई कहाँ पुर्याउँछ थाहा छैन।
केही पनि थाहा छैन जिन्दगीको के भर छ र।
हो नि, हो नि।
दाइलाई अब यो ठ्याक्कै अब अहिले चाहिँ सङ्गीतमा लाग्दाखेरि अहिलेको पुस्ताहरूसम्म आइपुग्दाखेरि चाहिँ सहज लाग्छ कि के छ दाइ? कम्पिटिसन त अलिकति कडा नै छ नि अहिले।
मैले कम्पिटिसनै गर्दिनँ वास्तवमा भन्यो भने। म आफ्नो काम गर्छु, अघि यहाँले भन्नुभयो भने म आफ्नो काम गर्छु। मैले कसलाई प्रतिस्पर्धाको दृष्टिले पनि हेरिनँ, प्रतिस्पर्धा गर्नुपर्छ भन्ने पनि मलाई लागेन, लाइफमै लागेन क्या। किनभने म आफ्नो काम गर्ने, मेरो काममा रमाउने मान्छे हो म। मेरो काममा एकदमै रमाउँछु, इन्जोय गर्छु होइन। तर अरूले के गर्यो भनेर मलाई म ऊ लाग्दैन। किनभने तर मलाई एउटा कुरामा चाहिँ डाहा लाग्छ। के कुरामा डाहा लाग्छ भने कसैले राम्रो सङ्गीत गर्यो भने ओ गड, मैले पनि यस्तै किसिमको सङ्गीत किन गर्न नसके हो भन्ने लाग्छ।
नै तपाईँलाई ठ्याक्कै अहिलेको जेनेरेसनमा आउनुभएको देख्नुभएको सङ्गीतकारहरूमा चाहिँ एकदमै पोसिबिलिटी, एकदमै राम्रो क्रिएसन भएको सङ्गीतकारहरू 1 2 3 4 5 जना भनेर नाम लिँदाखेरि को को लिनुहुन्छ?
अहिले धेरै हुनुहुन्छ, अहिले 1 2 3 4 5 होइन कि अहिले धेरै सङ्गीतकारहरू हुनुहुन्छ।
होइन, तपाईँले भन्दा त केही पनि तपाईँ जस्तो लिजेन्ड सङ्गीतकारले भन्दा पनि के?
होइन, अहिले जस्तो अर्जुन पोखरेलले पनि राम्रो गरिरहनु भएको छ, बसन्त सापकोटाले पनि राम्रो गरिरहनु भएको छ, कालीप्रसाद बास्कोटा भाइले पनि राम्रो गरिरहनु भएको छ होइन।
हजुर।
अब त्यस पछाडि अब अरू अरू मेरो विचारमा जतिजना आइरहनु भएको छ अनि 1 2 3 मात्रै अहिले देखिरहनु भएको छ होइन।
दाइले हेरिरहनु भयो होला यो बजारमा चाहिँ आइरहेको नयाँ नयाँ भोइसहरू होइन, गायिकाहरूमा चाहिँ तपाईँलाई एकदमै पोसिबिलिटी, एकदमै मेलोडी भएको तपाईँहरूले चाहिँ हेर्दाखेरि चाहिँ जज गर्दाखेरि 1 2 3 4 5 ल
हजुर, माफ गर्नुहोस्, नेपालमा त्यस्तो होनहार गायिकाहरू छैन।
पोसिबिलिटी नै छैन कोहीसँग।
कहिले अहिले अघि भर्खर यहीँ रेडियो अडियोमै हाम्रो दिपा बहिनीसँग मेरो इन्टरभ्यू भएको थियो होइन, कुरा भएको थियो, त्यस्तो सम्भावना बोकेर त्यस्तो एउटा लिजेन्ड बन्ने गायक गायिकाहरू कोही छैन, गायिकाहरू छैन।
किन दाइ यो खासमा चाहिँ के भएर यो के अभाव हो? यो माटोको नेपाली माटो नै त्यस्तो सृजनशील नभए हो कि?
होइन, सायद हुनुहुन्छ तर ती गायिकाहरू नै आइपुग्नु भएको छैन जस्तो लाग्छ मलाई। हुन त मैले सबै गायिकाहरूसँग काम गरेको छु, नगरेको होइन, गरेको छु, तर त्यस्तो पोसिबिलिटी भएको चाहिँ मैले देखेको छैन।
गायकहरूमा चाहिँ को देख्नुहुन्छ तपाईँले?
अब गायकहरूमा त धेरै हुनुहुन्छ, किन भन्दाखेरि त्यो लेभलको जस्तो शिव परियार हुनुहुन्छ होइन, त्यो राम्रो लेभलको सिङ्गर हो, जस्तो प्रमोद खरेल आइरहनु भएको छ, अरू अन्य भाइहरू पनि आइरहनु भएको छ। एउटा मात्र होइन, धेरै सम्भावना बोकेका गायकहरू चाहिँ हुनुहुन्छ, यस्तो राम्रो गायकहरू हुनुहुन्छ, त्यही अनुसारको गायिकाहरू हुनुहुन्छ।
तपाईँ कतिको अध्ययन गर्नुहुन्छ दाइ? पढ्ने पुस्तकहरू पढ्ने बानी कतिको छ तपाईँलाई?
म त धेरै पढ्छु।
एकदमै खुसी दिलाउने, एकदमै ह्याप्पी दिलाउने बुक कुनै फेभरेट छ?
मैले कर्णाली ब्लुज धेरैचोटि पढेँ, बुद्धिसागर तपाईँको।
बुद्धिसागरको,
अनि त्यस पछाडि आएर मैले सेतो धरती पनि पढेँ। अब अहिले अमर नेपालीको सेतो धरती पढेँ।
अमर न्यौपानेको।
त्यसले पनि धेरै मलाई छोयो होइन। कर्णाली ब्लुजले त मेरो बाल्यकाललाई नै छोयो होइन। अनि अब त्यो त्यस्तो किताबहरू, अनि अस्ति भर्खर बाबुराम भन्ने किताब पढेर सकेँ, डाक्टर बाबुराम भट्टराईको बाबुराम। अनि त्यही अब अहिले चाहिँ पढ्न पाएको छैन, अब चाणक्य लिएर गएको छु, अब त्यो पढेर सकाउँछु।
तपाईँलाई हुन त मान्छेको स्वभाव हुन्छ हामी धेरै खुसी नै हुन खोज्छौँ होइन, तर पनि खुसी चाहिँ झलक झुलुक आउने सपना जस्तै हुन्छ, दुःख चाहिँ अक्सर हुन्छ।
हजुर।
कसैले केही भनेर एकदमै पिन्च भएको तपाईँलाई चाहिँ असाध्यै त्यो भित्र त्यो लामो समयसम्म दुखिरहेको कुनै पल, कुनै मुमेन्टहरू केही छ दाइ त्यस्तो?
त्यस्तो म के भन्छु भने अरूहरूलाई पनि म त्यो कुरा चाहिँ म भन्छु कि कहिले पनि कुनै कुराहरूमा पनि दुखी नहुनु भन्छु कि म अरूलाई पनि म त्यही भन्छु।
तर त मान्छेको स्वभावमा दुःख परिहाल्छ।
इभन मेरो सन्तानलाई पनि त्यही भन्छु, मेरो छोरालाई छोरीलाई पनि त्यही भन्छु, कहिले पनि तिमीहरू दुखी नहुनु। जुन कुराले चाहिँ तिमीहरूलाई सधैँ हर्ट गरिरहोस् त्यो कुरा चाहिँ तिमीहरूको लागि त्यो बिख बनेर नबसोस्, तर त्यसलाई लेसनको रूपमा लिनु है भन्छु क्या म। त्यो कुराले जुन कुराले मलाई दुखी बनायो नि त्यसलाई मैले एउटा राम्रो शिक्षाको रूपमा लिएँ भने सायद त्यो मान्छेबाट म धेरै दुखी भइरहनु पर्दैन, त्यो मान्छेबाट पीडित भइरहनु पर्दैन, सायद त्योबाट म स्केप हुन सक्छु। ती कुराले चाहिँ म धेरै छिटो बिर्सिन्छु।
यो दिव्य ज्ञान त अलिक पछि पाउनुभयो होला, कुनै अलिक अलिक अगाडि भएको त्यस्तो केही छ तपाईँलाई एकदमै हर्ट भएको, चित्त दुखिरहेको मनमा
होइन, पहिला कामको लागि धेरै जान्थेँ होइन, धेरै जान्थेँ म काम खोज्नलाई।
काम खोज्नलाई? कस्तो कस्तो काम खोज्नुभयो तपाईँले?
मैले धेरै काम खोजेँ, धेरै काम खोजेँ होइन। अब तर यो गर्दा हुन्छ कि भन्यो त्यो हुँदैन, त्यो गर्दा पनि हुन्छ भन्यो हुँदैन, यसो गर्दा पनि हुन्छ भन्यो भएन।
नै तपाईँले के केमा ट्राई गर्नुभयो?
मैले स्टेसनरीमा ट्राई गरेँ।
एउटा स्टेसनरीमा चाहिँ काम गर्नु।
त्यस पछाडि मैले प्राइभेट एनजिओ आइएनजिओहरूमा पनि धेरै ट्राई गरेँ, जस्तो पिउनको काम पनि गर्छु भनेर पनि कोसिस गरेँ होइन। अनि कहीँ हुँदैन थियो क्या, कतै पोसिबल हुँदैन थियो। अनि अन्तिममा मैले चाहिँ के भने ट्युसन पढाउने, स्कुल पढाउने, त्यो नै मेरो लागि फाप सिद्ध भयो क्या।
कुन सब्जेक्ट थियो त्यहीँ तपाईँले पढाउनु?
म इङ्ग्लिस नै पढाउँथेँ, अनि बच्चाहरूलाई चाहिँ अब बच्चा लेभललाई त म्याथ स्याथ सबै पढाउँथेँ नि, म इङ्ग्लिस म्याथ पढाउँथेँ, साइन्स पढाउँथेँ होइन।
हजुर।
जब उनीहरूको बच्चाहरूलाई ट्युसन पढाउने म एकदम पर्फेक्ट टिचर थिएँ म।
त्यसपछि
त्यस पछाडि म होइन राम्रै भयो, अनि अब कलेज लेभलमा राम्रै भयो मेरो।
त्यसपछि म बाहिर पढ्न गएँ, इङ्ल्यान्ड गएँ।
अनि कुन ठाउँ? इङ्ल्यान्ड जानुभयो।
इङ्ल्यान्ड गएर म 4 वर्ष त्यहाँको पढाइ सकेँ। त्यसपछि फेरि नेपाल आएँ, त्यहाँ काम पनि गरेँ। अनि त्यसरी फेरि रेस्टुरेन्टहरूमा काम गर्थेँ होइन।
त्यहाँ कस्तो काम गर्नुभयो दाइ? हजुर
कलेजमा म साउन्ड रेकर्डिङको काम गर्थेँ, लेक्चर हुन्थ्यो नि हाम्रो, लेक्चर भोइस डबको काम गर्थेँ।
हजुर।
राम्रै कामहरू हुन्थ्यो मलाई। अनि पैसा पनि त्यहाँ धेर थोर कमाएँ।
दाइ तपाईँले फर्स्ट पहिलोचोटि कमाइ कति थियो? पहिलो कमाइ सम्झिनु भएको छ अहिले?
त्यही मेरो पहिलोचोटि मैले काठमाडौँ आएर काम गर्दाखेरिको कमाइ त्यही 450 थियो, 450 रुपियाँ थियो,
तपाईँले पहिलो सङ्गीत गर्दाखेरि कमाइ कति थियो?
70 रुपियाँ।
70 रुपियाँ थियो।
हजुर, त्यही तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ भन्ने गीत।
कुन गीतको थियो दाइ त्यो? दाइ तपाईँले ठ्याक्कै यो सङ्गीतमा चाहिँ आउने बाटो टर्निङ ठ्याक्कै कहाँनिर तपाईँले यहाँ यो पोइन्टबाट चाहिँ म सङ्गीतमा लागेको है भनेर तपाईँलाई चाहिँ
होइन, म गीत कविताहरू त धेरै लेख्थेँ होइन। आज त यो जुन किताबै खोले जस्तै भयो आज यो होइन। गीत कविताहरू धेरै लेख्थेँ, जसलाई लगेर देखाए पनि यो सङ्गीत गरिदिनुहोस् न भन्यो, डायरी बोक्यो गयो आयो, रेडियो गयो आयो, रेडियो गयो आयो। अनि काम छोडेर पनि रेडियो जान्थेँ क्या, सङ्गीतको लगाम भने।
कसलाई भेट्नुभयो त्यो बेलामा?
अनि मैले त्यतिखेर रेडियोमा पाण्डव सुनियार दाई हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेँ, राम थापालाई भेट्थेँ, अनि नारायण गोपाल दाईलाई पनि भेट्थेँ, तारादेवी दिदीलाई भेट्थेँ, त्यहाँ रेडियोमा काम गर्ने हाम्रो शिवशङ्कर दाईलाई भेट्थेँ, धेरै कलाकारहरूलाई त्यहाँ भेट्थेँ। अनि त्यहाँ गयो, रेकर्डिङ हेऱ्यो, अनि कसले गाइदिएला कि भन्यो। अनि पछि त हुँदा हुँदा अन्तिममा वाक्क भइसके पछाडि अनि एकजनाले कसैले रेस्पोन्स गर्नु भएन।
कसैले पनि रेस्पोन्स दिनु हुँदैन त्यहाँ?
मैले सोधेँ, यो गीत सङ्गीत गराउन के गर्ने हो, मलाई पनि अलिकति आइडिया हुन्थ्यो कि भनेर सोधेँ मैले एकजनालाई। अनि के गर्नु, शब्दलाई धुन हाल्ने हो भनेर मैले भने। अब आफूलाई त थाहा थिएन, सङ्गीतकार सबै बाजा बजाउनु पर्छ भन्यो। होइन, सङ्गीतकारको काम बाजा बजाउने होइन, सङ्गीतकारको काम त धुन बनाउने हो भन्यो। ओ यो धुन त म बनाइहाल्छु नि भनेर त्यहाँबाट टर्निङ पोइन्ट भएर त्यो गीत आफूले लेखेको गीतलाई चाहिँ मैले धुनबद्ध गरेँ। पछि अनि त्यसमा भरत बमजनले शब्द लेख्नुभयो, त्यो गीत पूर्ण परियारले गाउनुभयो, अनि रेडियोमा रेकर्ड भयो, अनि त्यो अन एयर भयो। अनि त्यसरी ए यस्तो रहेछ भनेर मैले बुझेँ।
त्यहाँपछि कहिले पनि फर्केर हेर्नु भएन।
फर्केर हेर्नु परेन। त्यसपछि सङ्गीतमा लाग्दा लाग्दै 52-53 सालमा रामकृष्ण ढकालजीसँग भेट भयो, अनि बिहान उठ्ने बित्तिकै जस्तो गीतहरू आयो। अनि त्यस पछाडिको अब एउटा हुन्छ नि, कहिले पछाडि फर्केर हेर्नु परेन। रामकृष्ण ढकालजीको हिरा काट्ने हिरैमा राखेर भयो, चरीले त छाडेर गइहाल्यो भयो, यमराजको इन्स्टिट्युटले छाडेर भयो, शर्मिला पऱ्यो, अनि ईश्वर मातेको पिपलु बोटैमा हजुर ऐजो पलायो भन्ने गीतहरू भयो।
वाह, स्टोरीले छाडेर गइहाल्यो। पिपलु बोटैमा आइजेरो पलायो।
सबै गीतहरू एक साथ एक हिट हुन गयो। अनि छाया एल्बमको गीतहरू हिट भयो, लयको गीतहरू हिट भयो, कालजयी गीतहरू बन्यो।
ती गीतहरू चाहिँ अहिले पनि कालजयी छन्।
अनि अब उपहार एल्बम आयो, उपहारले चाहिँ आलोकश्री नै बनाइदियो हुन्छ नि, स्टारडम दियो, स्टारडम हुन्छ नि, एउटा स्टारडम दियो होइन।
आलोक जुरेलले चाहिँ एकदमै ओ त्यसबाट एकदमै स्टार।
मलाई हेर्नलाई मान्छे तडपिनु पर्ने अवस्था पनि आयो होइन। अब अहिले त्यस पछाडिको दिनहरूमा अब धेरै दिग्गज मान्छेहरूसँग, लेजेन्ड्रीहरूसँग काम गर्दै गएँ। अब आज यो ठाउँमा छु।
तपाईँलाई ठ्याक्कै लाएर चाहिँ तपाईँको यस्तो कुनै व्यक्ति विशेष छ जसलाई देखेर तपाईँ एकदमै खुसी बन्नुहुन्छ?
अहिले पनि अहिले जीवनमा मेरो राम्रो साथी होइन, म देख्दाखेरि धेरै खुसी हुने, ह्याप्पी हुने, भेट्ने बित्तिकै आफूलाई खुसी लाग्ने भनेको रामकृष्ण ढकालजीलाई भेटेपछि खुसी लाग्छ क्या। एउटा सँगै यात्रा गरियो होइन, यत्रो भित्रबाट खुसी लाग्छ।
किन एकदमै त्यो भित्रबाट त्यो अर्कै किसिमको त्यो
अनि कहिलेकाहीँ 10-15 दिन कुरा भइहालेन भने अब हिजो बिहान फोन गरेर कहाँ हो त एकदम व्यस्त हुनुभयो, कता हो के हो, ओहो दाइ म पनि फलानु ठाउँमा थिएँ यार, भोलि आउँछु भेट्न, यस्तो हुन्छ नि। अब त्यो
कुरा काटौँ न, रामकृष्ण दाईको चाहिँ सबैभन्दा तपाईँलाई मन नपर्ने बानी चाहिँ के? हामी नेपालीको स्वभाव काट्ने चाहिँ हुन्छ है, अलिकति अलिकति कुरा काट्ने एकदम तपाईँहरू त नजिकको मान्छे पनि हुनुहुन्छ, तपाईँहरू मनपर्ने
होइन, अब कुरा मन उहाँको मन नपर्ने बानी त के छ र, खोइ सबै कुरा राम्रै लाग्छ मलाई।
सबैभन्दा मनपर्ने बानी चाहिँ के फेरि?
भनेको मान्छ होइन, भनेको मान्छ बाबु यस्तो गर्ने भनेपछि हुन्छ होइन, ल यस्तो गर्ने भनेपछि हुन्छ। उसले नाइ भनेको अहिलेसम्म मलाई त्यस्तो कुनै घटना छैन।
तपाईँलाई भेट्नु मलाई एकदमै चाह कसैसँग छ?
मलाई अब अहिलेको यो पुस्ताको गायक गायिकाहरूमा अरिजित सिंहसँग गएर अब काम गर्ने ठुलो रहर छ।
दाइको यो सपना एकदमै पुरा होस्, हाम्रो तर्फबाट एकदम शुभकामना रह्यो।
हजुर, अब नयाँ जेनेरेसनको हो होइन, तर त्यो यो नयाँ जेनेरेसनकोसँग पनि एउटा युनिक काम गर्ने योजना छ मेरो।
भनेपछि भविष्य हामीले त्यो सुन्न पाउन सक्छौँ।
पाइन्छ, किनभने अब जगजित सिंहसँग काम गरियो, के अरे उदित नारायण झासँग गरियो, शानसँग गरियो, साधना सरगम, कविता कृष्णमूर्ति सबैसँग काम गरियो भने अरिजित सिंहसँग पनि काम गर्छु।
दाइ नडाँटिकन भन्नुहोस्, छातीमा हात राखेर, यो सङ्गीत क्षेत्रमा लागेर तपाईँ साँच्चीकै खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यति खुसी छु नि म, सायद जीवनमा म सङ्गीतमा नलागेको भए म जति दुखी कोही पनि हुँदैन थियो क्या।
मलाई दुःख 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 मात्रै थियो नि त होइन। तर सङ्गीतले मलाई नाम दियो, दाम पनि दियो र आज आलोकश्री नभए पनि देशले सम्झिन्छ, ऊ एउटा राम्रो सङ्गीतकार थियो भनेर सम्झिन्छ जस्तो लाग्छ मलाई होइन। र म जहाँ जाँदाखेरि पनि यति इज्जतले हेर्नुहुन्छ नि, सायद त्यति इज्जत नेपालमा कुनै कलाकर्मीले पाउँदैन होला कि। जुनसुकै ठाउँमा जाँदाखेरि ओहो आलोकजी हजुर भन्छ होइन, तुरुन्तै चेयर छोडिदिन्छ, अब बस्नुहोस् बस्नुहोस् भन्छ, त्यो नै पाएको इज्जत हो नि त। कुनै प्रोग्रामहरूमा कहीँ गयो भने गइहाल्यो भने म उमेरमा त सानै जस्तो लाग्छ आफूलाई, तर उहाँहरूले दिएको इज्जत हुन्छ नि, एउटा कालखण्डमा राम्रै काम गराएर रहेछ त मलाई यत्रो इज्जत दिनुभयो जस्तो लाग्छ, खुसी लाग्छ।
त्यसले गर्दा खुसी लाग्छ। तपाईँको यो खुसी सधैँ कायम रहोस्।
हजुर
आगामी दिनहरू पनि तपाईँको क्रिएसनहरू हामीलाई जति सुन्न पाऊँ, हाम्रो बालबच्चाहरूले पनि तपाईँको गीत सङ्गीतै सुनेर हुर्किन पाऊँ, हाम्रो यही शुभकामना छ।
हजुर हजुर, त्यो खुसी लाग्छ। अब जस्तो पाठ्यक्रमहरूमा पनि समावेश हुन्छ हाम्रा चिजहरू होइन, नाम फलानुको गरेको को हो चिन्नुहुन्छ भने फोटो राख्छ, यो फोटो कसको भन्छ होइन, अब त्यो जिकेहरूमा पनि राखेको छ होइन। त्यो हेर्दाखेरि चाहिँ लाग्छ क्या आफूलाई, ओहो जीवनमा केही न केही चाहिँ कन्ट्रिब्युट गरिएछ लाइफमा भने जस्तो लाग्छ।
खुसीका रङहरू मार्फत तपाईँले रेडियो अडियोबाट हामीलाई चाहिँ देशका विभिन्न एफएमहरूबाट पनि सुनिरहनु भएको श्रोताहरू अनि युट्युबबाट चाहिँ हामीलाई फर्सी नेटवर्कबाट चाहिँ हेरिरहनु भएका देश विदेशका तपाईँका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
हजुर हजुर, भर्खर मेरो बाटो एल्बम आएको छ होइन। अब यसरी फर्सी नेटवर्क मार्फत र यसरी मेरो हरेक भावनाहरू यसरी तरङ्गित गराएर यसरी यहाँ समक्ष ल्याइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। म म्युजिकबाट टाढा जाने मान्छे होइन, म्युजिक मेरो जीवनको एउटा मुटु हो, त्यो मुटु नै झिक्यो भने के जीवन रहन्छ भने जस्तै सङ्गीत मेरो मुटु हो र म यसमै लागिरहन्छु। यहाँहरूको लागि राम्रा सङ्गीत अझै दिन चाहन्छु। अघि मैले भने धेरै मेरो कमिटमेन्टहरू पुरा भएको छैन सङ्गीतमा, ती कमिटमेन्टहरू पुरा गर्न अझै बाँकी छ, मैले प्रतिज्ञाहरू पुरा गर्न बाँकी छ र अझै साथ दिइरहनुहोस्, अवश्य म यहाँहरूकै लागि सङ्गीत दिइरहनेछु।
दाइ समय दिनुभयो तपाईँलाई फेरि पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धन्यवाद।
Thank you दाइ, thank you दाइ। फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू।
फर्सी नेटवर्क हेर्न कै लागि।